Welcome back new vlog, it's me Parth Sunia. So साथीहरु कस्तो हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। सो फाइनली साथीहरु आज हाम्रो सेकेन्ड सेमेस्टरको फाइनल इक्जाम हुन गइरहेको छ। म जाँदैछु इक्जाम दिन। त सो पुगौँ साथीहरु सबभन्दा पहिला क्याम्पस र हेरौँ अब इक्जाम कस्तो जान्छ होला। हुन त पढेर तयारी राम्रै गरिरहेको छु, तर अब कतिको क्वेसन आएको भरमा लेख्न सकिन्छ भन्ने कुरा हो। सो हेरौँ अब हाम्रो पढाइ भनेको सेकेन्ड सेमेस्टर स्टार्ट भएको थियो, 2-2.5 महिना मात्रै भयो। त्यसपछि मिड टर्म इक्जाम भएर ग्याप भएर 6 महिना कम्प्लिट भइसकेको छ। सातौँ महिनामा सेकेन्ड सेमेस्टरको फाइनल इक्जाम हुन गइरहेछ, त्यही दिन गइरहेछौँ। अब हेरौँ साथीहरू, बिचमा ग्याप भएको कारण धेरै पढ्न अलि डिस्टर्ब भइयो, त्यही पनि केही छैन। अब क्याम्पस पुगौँ, त्यसपछि अहिले म तपाईँहरूलाई साथीहरूसँग पनि भेटाउला र इक्जाम पनि दिउँला, हेरौँला कस्तो जान्छ इक्जाम। अब हामीहरू कलेज पुगिसकेका छौँ। अब हेरौँ जहाँ कुन क्लासमा परेको छ, कहाँ परेको छ, कसको साथमा परेको छ हेरौँ। अब जान्ने मान्छेको साथमा पऱ्यो भने त सिकाइदियोला, न त फेरि मलाई नै बगाएर बस्छ नि। अरे यहाँ मसँग ठ्याक्कै उल्टो हुन्छ, म सोध्छु मलाई कसैले सिकाउँछ र म नै उल्टै अरूलाई सिकाउँछु, मलाई कसैले सिकाउँदैन। हुन त टाँसिसकेका छन् सायद, हेरौँ कुन क्लासमा परेको छ। सो फाइनली साथीहरू अब हेरौँ कुन क्लासमा परेको छ। हेर्न सक्नुहुन्छ सबजना यताउता खोज्दै घुमेका छन्, कुन क्लासमा परेको छ, कुन क्लासमा परेको छ भनेर। साथीहरू मेरो भिजुअल नम्बर भेटेछ यो क्लासमा, कोठा नम्बर 3। सो फाइनली साथीहरू हाम्रो नेपालीको पहिला एउटै क्लासमा पढ्ने गर्थ्यो, तर यो पालि चाहिँ ब्याकवाला पनि सँगै बसेछन्, त्यसकारण हामी नेपालीका छुट्टै छुट्टै बसेका छौँ। मलाई नि थाहा छैन कहाँ पढ्ने हो। सो फाइनली साथीहरू अहिले अब भइसकेको छ क्लासमा बस्ने, अब इक्जाम दिउँ, त्यसपछि भेटौँला एकछिन पछि।
A few moments later.
अहिले इक्जाम दिएर निस्किसकेको छु बाहिर। अब हुन त क्लासमा बसेर लेख्दाखेरि ठिक ठिकै नै इक्जाम गएको छ। अब पास हुने हो कि फेल हुने हो भन्ने कुरा अहिले थाहा छैन, अब रिजल्ट आएपछि नै थाहा हुन्छ। किनभने मेरो राइटिङ अलि नराम्रो छ, त्यही भएर त्यसले गर्दा पास हुन्छ कि हुन्न भन्ने हुन्छ टेन्सन। सो अब हेरौँ साथीहरू, इक्जाम त राम्रै गएको छ, रिजल्ट आएपछि हेरौँला पास भइन्छ कि फेल भइन्छ। पास भयो भने ठिकै छ, फेल भयो भने ब्याक दिउँला, के फरक पर्छ र। सो फाइनली साथीहरू आज हाम्रो इक्जाम फर्स्ट डे इङ्ग्लिस थियो, इक्जाम भइसकेको छ। अब हामी जान लाग्छौँ घर, फेरि भेटौँला अर्को भिडियोमा। अहिले यति नै, बाई बाई, टेक केयर।